सबैलाई म आदर गर्न चाहन्छु। मलाई कस्तो भयो भने जब मलाई निम्तो आयो, मैले जानै पर्छ कार्यक्रममा भनेर म तयारी भएँ। बिहानभरि जोतेँ, बुहारीलाई श्रीमतीलाई मकै छर्न लगाएँ, पिँढीमा बसेँ, एकछिन गलेँ, तैपनि आएँ र मलाई लाग्छ निकै गलेको छु, अब थकितै होला, यो एकछिन कार्यक्रम होला भन्ने लागेको थियो। तर यो कार्यक्रम मैले आज जुन सुने, म रहेँ, त्यो कपीभरि नै अटिसक्यो, हृदयभरि भन्छ नि, हृदयभरि नै तपाईँहरूको प्रतिभा, तपाईँहरूको कला, तपाईँहरूको चाहिँ नि शालीनता, तपाईँहरूको एउटा चाहिँ नि के भन्छ चाहिँ नि पृष्ठभूमि, यसले गर्दा मेरो यो हृदयभरि नै सबै भरियो। के बोल्नु के नबोल्नु, कता शब्द कता पुगे कता पुगे, म बोल्न तयारी पनि थिएँ, उत्सुक पाउँछु कि भनेर, तर पनि मैले केही कुरा बोल्नै पर्छ। यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि भोजपुर जिल्ला समन्वय समितिका सभापतिज्यू आदरणीय अग्रज तोरण कार्कीज्यू, र हामीले सबैले आज चाहिँ सम्मान गरेको व्यक्तित्व आदरणीय इन्द्रेश्वर राईज्यू, बेदारीज्यू र उहाँको धर्मपत्नी सरस्वती बहिनी राईज्यू, र सन्देश बा आमालाई पनि दिनु होला, गजेन्द्र बहादुर कार्कीले पठाइदियो भनेर। तपाईँलाई जन्माउने बा आमालाई पनि मेरो ठुलो आदर, एउटा धन्य कोख भन्ने एउटा म सन्देश पाठ्न चाहन्छु, उहाँहरूलाई आदर गर्न चाहन्छु। उपस्थित सबै महानुभावहरू र पारखीको धनी सबै तपाईँ चाहिँ स्रष्टा, कोही स्वरका धनी, कोही बजाउनेका धनी, कोही साहित्यका धनी, तपाईँलाई आदर गर्न चाहन्छु। विशेष गरेर यो आज साहित्य कुरा हाम्रो यहाँ पूर्व हाम्रो चाहिँ राजनीतिक पार्टीका इन्चार्जले पनि भन्नुभयो। मैले बिए पढ्दाखेरि यो साहित्य पढाउने सरहरू हुनुहुन्थ्यो, उहाँहरूले मुग्धै पढाउँथे, एकदम मिलाएर कहाँ कहाँबाट के के टिपेर ल्याएर ठ्याक्क नेपाली पढाउनुहुन्थ्यो। त्योभन्दा पछि मैले साह्रै भाग पनि लिइनँ। एकपटक अरुण गाउँपालिकामा शशि लोम्बजीहरू आउनुभएको थियो र उहाँले केही प्रोग्राम राख्नुभयो। म त्यतिखेर गाउँपालिकाको प्रमुख, मैले अलिकति यसो केही सहयोग पनि गरेँ। अब उहाँलाई कति भयो कति भएन, त्यसलाई कन्टिन्युटी गर्न पनि अलिक कमजोरी गरिएछ। अब म बुझ्दैछु। आज नयाँ नयाँ कुराहरू मैले सुनेँ, आमाको कुरा सुनेँ, कति खुसी लाग्यो भने, र मलाई पनि एउटा धन्य नै लाग्यो। के लाग्यो भन्नुहुन्छ भने अरुण गाउँपालिकामा सुत्केरी भेट्ने कार्यक्रम हामीले राखेका थियौँ। मेरो आमा सुत्केरी हुनुहुन्थ्यो, म पहिलो जन्मेको छोरो, मेरो बहिनीहरू जन्मिए। अनि मेरो आमाले भन्नुहुन्थ्यो सुत्केरी अवस्था नानी यस्तो हुन्छ भन्नुहुन्थ्यो। मैले उहाँलाई सेयर पनि गरेको छु र खान मन लाग्ने कुरा पनि मैले सुनेको छु, लाउने पनि मैले चाहिँ देखेको छु। त्यसले गर्दा यो आमा भन्ने चाहिँ शब्दलाई हामीले केही न केही सम्बोधन गर्नुपर्छ भनेर म स्वयं त्यतिखेर बाटो पनि थिएन, भ्याकलको त कुरै थिएन, लौरो टेकेर सुत्केरी भएर भेट्न जान्थेँ। के छ बहिनी तपाईँलाई खानेकुरो छ कि छैन, लाउने कुरो छ कि छैन, उपचार पाउनु भएको छ कि छैन, तपाईँको माइती आएँ, म गाउँपालिका अध्यक्ष हुन जान्थेँ। अब अहिले त्यो कार्यक्रम कहाँसम्म पुग्यो, अहिले गर्दै हुनुहुन्छ होला, त्यो एउटा कुरा हो। किनभने एउटा सम्मान आज मैले त्यो ठ्याक्कै चाहिँ यहाँ स्रष्टाहरूले भन्नु, मैले त्यो कुरो सम्झेँ। त्यसले गर्दा आमाको कुराहरू पनि आए, देशका कुरा पनि आए, यहाँ तपाईँको चाहिँ भ्रष्टाचारको कुरा पनि आए, सामन्तीको कुराहरू पनि आए, नेताहरूको कुराहरू पनि आए। र के गर्व लाग्यो मलाई आज भने सबैले बोल्न जानेको छ नेपालमा, सबैले विरोध गर्न जानेको छ, हाम्रो कामै त्यही भएछ। अब पोलिटिकल कुरा नगर्नु भन्नुहुन्छ तपाईँहरू, तर यो लोकतन्त्रमा काहीँ न काहीँ चोइहाल्छ, छुइ नै हाल्छ, काहीँ न काहीँ नगरी हुँदै हुँदै आइ नै हाल्छ। के थियो भने त्यतिखेर 3 ताका हामी पढ्दाखेरि यहाँ अग्रज काका हुनुहुन्छ तोरण बहादुर कार्की, नेपाली काङ्ग्रेसको, मैले भन्नै पर्छ, अब यो ढाँटेर हुँदैन, कति ढाँट्ने, खालि तपाईँको चाहिँ नि हुने नहुने कुरा ढाँट्ने, पञ्चायत पनि त्यसै गर्ने, काङ्ग्रेस पनि त्यसै गर्ने, के पनि त्यसै गर्ने। अहिले पनि अर्कालाई भन्नेदेखि छैन, आफू के गर्छु भन्नेतिर छैन। यो देशमा सबै वर्ग, जात, तह, तबका, पृष्ठभूमि, कर्मचारी, ब्रह्मचारी, पत्रकार, नेता, तपाईँको उद्योगी, व्यापारी सबै हामीले चिन्छौँ। हामी चिन्छौँ। हामी के पाउँछौँ भने खालि आफ्नो विरुद्ध भएन, गरेन, यहाँ गरेन, त्यहाँ गरेन भन्ने कामै हाम्रो त्यो। एउटा चोखो मैले देखेको मध्येमा मैले भन्नै पर्छ, म राजनीतिक मान्छेबाट दुईजना फर्काइदिनु जरुरत पनि छैन। यो स्रष्टा साहित्य, जो साहित्यबाट तपाईँहरूले चाहिँ एउटा संसारलाई बदल्ने एउटा चाहिँ उद्घोष गर्नुहुन्छ नि, त्यसमा चाहिँ त्यस्तो गलत अहिलेसम्म देखाएको छैन। तपाईँहरू छ, तपाईँहरू मिडिया मार्फत भन्नुहुन्छ यो गरौँ त्यो गरौँ, यसरी गरौँ, यसो गरौँ, त्यसो गरौँ, यहाँ निर्मला कुरा यसो हो, फलाना कुरा यसो हो भन्ने भन्नुहुन्छ। तर त्यो साहित्यमा जो व्यक्तित्व लाग्नु त्यसको साह्रै त्यस्तो नराम्रो अहिलेसम्म सुनेको छैन। त्यसले गर्दा यो स्रष्टाहरू हुनुहुन्छ, तपाईँहरू गर्व गरौँ। सबै कुरो पैसै मात्रै होइन। यहाँ त कस्तो आज जमाना भने पैसा कमाउनु पायो भने केबल कार पनि चढ्ने, अस्ट्रेलिया पनि जाने, ठुला ठुला चाहिँ मकाउको होटलमा गएर चाहिँ तपाईँको चाहिँ गेमलिङ गर्ने, यी आदिमा हामी रम्यौँ। त त्यो मात्रै होइन। एउटा कुरो हामीले जिन्दगीलाई यो सफलता बनाउनुपर्छ कि हामी भोलि देह त्याग गर्दा पनि हाम्रा शाखा सन्तानलाई धन्य तिम्रा बाउ भन्ने चाहिँ बनाउनुपर्छ। अहिले हामी सकिदिएर मजा गरेर भोलि ती हाम्रो सन्ततिहरूलाई सकिदिनु हुँदैन। त्यसको लागि तपाईँहरू जो चाहिँ नि साहित्यका स्रष्टाहरू हुनुहुन्छ, तपाईँहरूलाई यो खोट खतेत्रो अहिलेसम्म लागेको पनि छैन, लाग्छ मलाई लाग्दैन पनि, र नाति नडराउनुहोस्। तपाईँहरू यसरी भन्नै पर्छ। मैले आज सुने, मैले धेरै भाषणको गीत पनि सुनेको छु, नाच पनि सुनेको छु, नयाँ नयाँ नर्तकीहरू पनि मैले हेरेको छु। तर तपाईँहरूले जो कुरा राख्नुभयो नि त्यो भित्रै नै पुगिरहेछ मेरो, ल भित्रै नै छेडेर तपाईँको चाहिँ सबै धुन पनि भित्रै पुग्यो, तपाईँहरूको चाहिँ त्यो कविता पनि पुग्यो, गीत पनि पुग्यो, त्यति म कन्भिन्स भएँ। त्यसले गर्दाखेरि तपाईँहरूले यो मुलुक जोगाउने यो कसैको बाबु वीरता होइन, कसैको बेवा होइन, यो सबै नेपालीको चाहिँ नि यसमा त्यति नै योगदान छ। कोही धनी होला, कोही ठुला होला, कोही गरिब होला, कोही होचा होला, तर हामीले तपाईँको चाहिँ नि यो मुलुकलाई जोगाउने तर्फ आत्तिनु हुँदैन। सुन्ने भएको छ तपाईँहरूले, यो भन्नै पर्छ। 22 अरब त त्यो बिजुलीको तिर्न छ अरे कुन चाहिँले हो भने 22 अरब कल्पना गर्नुहोस्, 22 अरबले के हुन्छ? एनसिएल कति अरब सुन्नु भएको छ? 60 अरब जति सुन्नुभयो होला एनसिएल। अरू कति अरब कति अरब नसकौला। हिजो राजाको पालामा कोही पनि मान्छेहरूले वीरले लुकेर यो वीरेन्द्र फटा चाहिँ भन्थ्यो होला होइन भने राजा यहाँबाट जान्छ भन्ने कसैले कल्पना पनि गरेको थिएन। जसको हातमा चाहिँ लाखौँ सेना थिए, लाखौँ पुलिस थिए, सारा गाउँभरि पञ्च, गाउँभरि पञ्च, सबै सङ्गठनहरू छाप छाप थिए। तर पनि जनता लागेपछि आज तपाईँको चाहिँ नि जङ्गलमा बास भोग्नु पर्यो। त्यसले गर्दा हामीले आत्तिनुपर्ने अवस्था छैन। जो जहाँबाट पनि लडौँ, तपाईँहरूलाई लाग्ला यहाँ बरु भन्न सजिलो छ। त्यसले चाहिँ के गर्नु त, लु सकिनँ मैले चाहिँ, अनि त्यति लाग्यो तपाईँहरू सक्नुहोस् न, आउनुहोस्, हामी तयार छौँ। त्यसले गर्दा यो मुलुक बनाउनु सबै लाग्नु। र आज अरुण गाउँपालिकामा यति उज्यालो दिन मैले महसुस गरेँ, यति खुसी लाग्यो कि सबैको चाहिँ नि आफ्नो आफ्नो व्यक्तित्व, आफ्नो आफ्नो शालीनता, सद्भाव, धैर्यता, विज्ञता मैले बहिनीहरूको पनि सुने। हरि सरको चाहिँ मेरो छिमेकी हरि सर कति मिठो चाहिँ अब नाच्नु जस्तो लाग्यो। है हाम्रो इन्द्रसूर्यले गीत जो गर्नु सकिन्छ भने नाचौँ त्यो इन्द्रसूर्यको त्यो गीतमा यहाँ बाहिर बडो चाहिँ कस्तो राम्रो लाग्यो। त्यस्तो व्यक्तित्वहरू भएको हाम्रो ठाउँ, यसलाई जगार्नको लागि मैले उपाध्यक्षलाई भने यहाँ अध्यक्षजीहरू हुनुहुन्छ, बडो कडा कडा राजनीतिक कडा, सबै कडा, लडाइँ गर्ने कडा होइन, बुद्धिमा कडा अध्यक्षजीहरू हुनुहुन्छ। तपाईँहरू वार्डको लागि मात्रै यति पैसा दिए अध्यक्ष भन्ने होइन, यस्तो संस्थाहरूलाई पनि राख्नुहोस्, राख्नु तपाईँले भोलि पर्छ। गाउँपालिका अध्यक्षले मात्रै दिएर होइन, तपाईँले राख्नुपर्छ। के गर्नुहुन्छ अब यस्तो चाहिँ संस्थाहरूलाई जसले भोजपुर जिल्लाको चाहिँ 21वटा वार्डमा आज यत्रो चाहिँ संस्था यहाँ आएर चाहिँ हाम्रो एउटा गौरव, हाम्रो विरासत, हाम्रो ओजलाई चाहिँ बढाउने काम गरेको छ। मेरो समयमा तपाईँहरूलाई भनिदिन्छु, मैले भन्नै पर्छ। बाजेन्द्र राईजी आउनुभयो, उहाँको डान्स सेन्टर छ। अध्यक्षज्यू लु म त डान्स सेन्टर अलिकति मलाई हेल्प गर्नुहोस् भन्नु। अनि मैले ल भनेपछि मलाई यहाँ च्याङच्याङ गर्न थालेँ। भनेपछि है सब भएर कहाँ हुन्छ त अरूलाई, कहाँ हुन्छ अर्कोलाई भन्न थालेँ। भएन भने मैले लेखा म तिर्छु भनेर मैले 50,000 रुपियाँ उहाँलाई चाहिँ मैले सहयोग गरेँ।
यहाँ ठुलो विरोध भयो, मेरो अध्यक्षले पनि विरोध गर्नुभयो। हेर्नुहोस्, पौवादुम्बाको एकजना गरिब मान्छे रहेछ, दलित, 7000 सोह्र बाटो मैले किनेर पठाइदिएँ, ब्रुक ब्रुक गरेर गर्नुभयो। म तिर्छु लेखा न त्यो लेखा तिर्ने बेला म तिर्छु भनेर चाहिँ मैले हाकिम साहेबलाई मैले भनेँ। भन्नु मतलब के हो भन्दाखेरि हामीले तपाईँको चाहिँ नि, मैले भन्नु खोजेको के हो भने हामीले गिभ एन्ड टेक पनि गरौँ र मेरै वार्ड मात्रै होइन, कहाँ छ हामीले डिस्ट्रिब्युट गर्दाखेरि यस गाउँपालिका पूर्व चाहिँ म अध्यक्ष हुँदाखेरि जहाँ अलिकति विपन्न छन् त्यहाँ अलिकति बढी गरौँ भन्ने धारणा हो, जहाँ सम्पन्न छ अलिक कम गरौँ भन्ने धारणा हो। त्यसै यो हाम्रो प्रतिभा हो, त्यहाँ कला हो, प्रतिभा हो। हाम्रो एउटा के गल्ती छ भनेदेखि एउटा बल्ललाई नेता भनेर त्यसलाई तानेर मुन्ट्याएर तल झार्ने हाम्रो परम्परा छ। एउटा राम्रो प्रतिभा भएको चाहिँ एउटा पारखीको चाहिँ स्वर धनी निक्लियो चाहिँ भनेदेखि त्यसलाई पनि हामी झार्ने चलन छ। त्यसको होइन, मद्दत गरौँ, उसलाई अगाडि बढाउँ, अनि मात्र हाम्रो समृद्धि हुन्छ। त्यसले गर्दाखेरि आज हृदयको पानाभरि भन्ने एउटा गीत सुनेको थिएँ, मेरो भरि नै गरिदिनु तपाईँहरूले। फेरि आमा भन्ने जुन कसले खुल्याइदिनु भयो त्यो कति राम्रो थियो आमा, मैले सम्झेँ, त्यो पनि स्मरण मलाई गराइदिनु भयो। अरू हामीले गरेको गल्तीहरू पनि चाहिँ छेडछाड गरिदिनु भयो, राष्ट्रलाई पनि एउटा सजग गराउनु भयो। यो नै आजको माग हो, यो नै आजको हाम्रो चाहिँ आवश्यकता हो। यसका लागि सबै आफ्नो आफ्नो तहबाट मुलुकलाई अब यहाँ धेरै चाहिँ मैले भन्नु छैन, किन गठबन्धन भयो, किन गृहमन्त्री आए, किन ओली बा फेरि प्रधानमन्त्री भए, किन हाम्रो भाउजू परराष्ट्र मन्त्री हुनुभयो, यो त सबै तपाईँहरूलाई थाहा छ, त्यो भनिदिनु पर्दैन। के के अर्थ लाउनुहुन्छ तपाईँहरू लाउनुहोस्। यो मुलुक हाम्रो हो। भगवान्सँग म कामना गर्न चाहन्छु यो मुलुक बनाउनको लागि यो बनिन्छ। भ्रष्टाचारहरूलाई चाहिँ च्याप्प समाएर त्यो विदेशको पैसा चाहिँ थपक्क ल्याउने हो भनेदेखि यो मुलुकमा निरञ्जीको गाउँमा, गजेन्द्र कार्कीको गाउँमा, फलानाजीको गाउँमा सारा चाहिँ उज्यालो चाहिँ तपाईँको चाहिँ एउटा विकासको बत्ती बल्छ। त्यसको लागि हामी तयार हुनुपर्छ। यही शुभेच्छा शुभकामना दिँदै फेरि पनि म पूर्व अध्यक्ष, अब पछि होला पनि छैन नहोला पनि छैन, त्यो के हो भने मैले पछि कुरो कहाँ के हुने पत्तै पाइँदो रहेछ। त्यसले गर्दा मैले गर्ने म तपाईँहरूलाई सहयोग गर्छु र अध्यक्षज्यूलाई फेरि पनि भन्छु, म तपाईँलाई सुनाउँछु कतिपय कुराहरू उहाँलाई छेकिएको हुँदो रहेछ, छेकिएको म तपाईँलाई उदाहरण दिन्छु। यो अरुण पारी तपाईँको चाहिँ यो कुमारटारदेखि पारिपट्टि अलिकति बाटो खन्नु छ, उताको खन्दै हामीलाई चाहिएको छ। यहाँ अध्यक्षज्यूले भन्नुभएको छ लु बाटो खन्न पैसाले हाल्नु हाकिम साहब भनेर सोध्नुभएको छ, एकजना हाकिम नाम भन्दिनँ है, कहाँ हुन्छ त्यो चाहिँ उहाँ त्यो अरुण पारी चाहिँ उनीहरूको गाउँमा। अब हेर्दा हतुवागढीका साथीभाइहरूले मुगा खाने आएको छ, त्यो मुगाबाट हतुवागढीको साथीहरूले खाने हामीले पैसा हालेको छ, हामीलाई थाहा छ। उहाँ हतुवागढी जाँदा बिजुलीको चाहिँ खम्बा मुगा लगाएर हामीले गाडेका छौँ, त्यो चाहिँ हुने। अनि त्यो बैरिनी पार्टी उनीहरूले 20 रुपियाँ हाल्नु नहुने, यस्तो किसिमको पनि अल्लो लाउँछ। त्यसैले तपाईँहरूलाई बार बार भन्छु सल्लाह लिनुहोस् है, हामी बसेका छौँ यहाँ, किन बसेका छौँ यहाँ? हामी पब्लिकलाई र पोलिटिकल साथीभाइहरूलाई पनि केही अप्ठ्यारो गाह्रो साह्रो पर्छ र सकेको एडभाइस गरौँ भन्ने धारणाले चाहिँ बसेको हो। यहाँ काम केही पनि छैन मेरो, तपाईँलाई थाहा छ, मेरो पनि ठाउँ चाहिँ हिँड्ने। त्यसले गर्दाखेरि मुलुकलाई समृद्धिको लागि, विकासको लागि र ती घर, ती झुप्रा, ती गरिबीको निवारण कसरी गर्न सकिन्छ आफ्नो तहबाट, त्यसको लागि चाहिँ तपाईँहरू तयार हुनुहोस्। सदादिन म तयारी रहनेछु र यसरी मलाई बलियो मौका दिनुभयो। कति त नआओस् पनि भन्दा रहेछ, म नगरोस् पनि भन्दा रहेछन्। अब त्यस्तै हो, कसैले भन्छ कसैले भन्दैन। यसको लागि म तपाईँहरूलाई फेरि प्रतिष्ठानलाई हार्दिक धन्यवाद दिन चाहन्छु। काकाजीलाई समन्वय प्रमुखजी आउनुभयो, ठुलो पदको मान्छे, धन्यवाद छ। र जिल्लामा तपाईँ प्रमुख हो, के गर्दै हुनुहुन्छ त्यो पनि है, कहिले नायकमा पनि जानु, मालपुर पनि गएर के गरेर नानी हो कर्नल साहब के गर्नुहुन्छ, यसरी काम गरेर मन भनिदिनु पऱ्यो। त्यो गरिब गुरुबा छन् ती बिचरा चाहिँ अस्ति म भोजपुर जाँदाखेरि छैन बिचरा चाहिँ यो सबै फुटेर यसो तान्नु गएर कैलाश लागि लगिदिनुहोस् है मेयर साहब, यसो एउटा जुत्ता त हाल्नु यसो भनेर चाहिँ मैले हाल्ने तेरो मान्छे। त्यस्तो काम भन्ने पोलिटिसियनले गर्ने हो। त्यसको लागि राज्यको छुट पनि छ, कोही कर्मचारी छुट हुँदैन भन्नु भनेदेखि मलाई भन्नुहोस्। अर्को तपाईँलाई उदाहरण दिन्छु। म एकजना कमजोर आर्थिक अवस्थाको मान्छे लिएर भोजपुरमा गएँ, कैलाशजीले लगाइदिनु भयो त्यो 5000, सुन्नुहोस् है यो उदाहरण। अनि के भन्नु भने यता तपाईँ आफै जानुहोस् है, हाकिम अलिक कडा कडा थियो भन्नुभयो जाने। अनि सोचेपछि कहाँ हुन्छ यो अर्को पालिका हो भने, अनि मैले भने ओ हाकिम साहब त्यो हेलौसा चाहिँ तपाईँको हो कि हाम्रो हो? हाम्रो त्यहाँको मान्छेमा दिँदा चाहिँ हुने, त्यो पौधोमा दिँदा हुने, यो नदिने भनेर चाहिँ मैले उदाहरण पेस गरेर मैले त्यो मान्छेले काम गरेँ। त्यसले गर्दा यो अपनत्व पब्लिकले पाउने राहतलाई सबै ठाउँमा लडौँ।
यही अनुरोध गर्दै फेरि पनि स्रष्टाहरू यहाँ सबै म त चिनेको पनि रहन्छ, यतिकै सबै यति सरल हुनुहुँदो रहेछ छेउमा हो कि म चिन्न आफै आउँछु तपाईँहरूसँग भेटघाट गर्न। र सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै चाहन्छु। धन्यवाद, नमस्कार।